पढेर के गर्नुहुन्छ तपाईँले? पढेर यहाँ कतिलाई रोजगारी दिनुभयो त?
होइन, मैले तपाईँलाई भने हो, उहाँको बुवाले चाहिँ किन पढ्नु भन्दा रोजगारी पाउनु भनेर।
ल युवाहरूलाई रोजगार ठिक छ
अनि जब उहाँको बुवाले पढ्नुहुन्थ्यो उहाँलाई भिरकुटी कागज कारखाना किन चाहियो?
किन?
त्यसो चर्चा किन गरे?
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसको नयाँ अङ्कमा सम्पूर्ण दर्शकहरूलाई म प्रकाश अधिकारी स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। परिस्थितिहरू बिस्तारै बिस्तारै फेरबदल हुँदै गइराखेको छ। राजनीतिमा पनि ठुलै परिवर्तनहरू देखिन खोजिराखेको जस्तो देखिन्छ। विभिन्न समूहहरूले विभिन्न नाराहरू उरालिराखेका छन्। ती नाराहरू टिकाउनका निम्ति सामाजिक सञ्जालहरू प्रयोग गर्न थालिएको छ। यस्तो विडम्बना स्थिति पुगेको छ कि पछिल्लो समयमा पूर्व राजाले पनि आफूलाई स्टन्टका रूपमा प्रस्तुत गर्नका निम्ति प्रहरीलाई गुलाबको फुल दिनु भनेर स्टन्टबाजी गर्न सिकिसकेको जस्तो अवस्था देखिन्छ। त्यस्तै गरी राजनीतिक पार्टीहरूले, आज स्थापित रहेका राजनीतिक पार्टीहरू पनि आफूलाई कसरी हुन्छ समाजमा बिकाउनका निम्ति तयार भइराखेको जस्तो देखिन्छ। विचार, दृष्टिकोण र कार्यक्रम लिएर मात्रै जनतामा स्थायी रूपमा स्थापित हुन सकिन्छ भन्ने मान्यतालाई नै भङ्ग पारेर आजका दिनमा राजनीतिक दल र पूर्व राजाले पनि र पूर्व राजाका पक्षधरहरू पनि के गर्न लागिरहेका छन् भन्दा सामाजिक सञ्जालमा टिक्न भन्दा नि बिक्नका निम्ति लागि परेको जस्तो देखिन्छ। बाहिर मास हुँदैन अनि कहाँबाट स्टन्ट गर्न सकिन्छ भनेर चाहिँ पूर्व राजावादीहरू लागि परेको जस्तो देखिन्छ। संसदीय बैठक बसेर बाहिर निस्किँदै गर्दाखेरि बाहिरको मास नदेखेपछि के गर्ने त भन्दा भित्रै ब्यानर फ्लेक्स देखाएर भित्रै आफ्ना नाराहरू उरालेर के गर्ने त भन्दा आफूलाई पपुलर बनाउने रणनीतिमा चाहिँ राजावादीहरू लागिराखेका छन् भने राजनीतिक दलभित्र रहेका नेताहरू पनि सरकारमै बस्ने र बाहिर बसेर सरकारभित्रै बसेर पनि के गर्ने त भन्दा विभिन्न नाराहरू उरालेर आफूलाई टिक्न भन्दा नि बिकाउनका निम्ति लागि परिरहेका छन्। यसले नेपाली राजनीति कहाँ लान्छ एकातिर छ भने अर्कोतिर नेपाली समाजले जुन खालको बोध गर्नुपर्ने थियो त्यो बोधगम्य स्थितिभन्दा फरक ठाउँमा लान खोजिरहेको जस्तो देखिन्छ। दुर्घटनापूर्ण स्थितिमा पनि जान सक्ने आकलन यी नेताहरूले गर्नुपर्छ बेलैमा भन्ने लागिरहेको छ। स्टन्टबाजी होइन, वास्तविक कुरा जनतालाई डेलिभरी गर्नुपर्छ जस्तो लागिरहेको छ। यस्तै विषयवस्तुहरूमा समसामयिक राजनीतिक विषयवस्तुलाई सामाजिक सञ्जालको दृष्टिकोणबाट हामी एनालाइसिस गर्नका निम्ति आजका दुईजना अतिथि वक्तालाई हामीले यहाँ स्टुडियोमा निम्ताएका छौँ। एकजना हुनुहुन्छ राप्रपा निकट हुनुहुन्छ, उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ दीपक कुमार मल्ल भने अर्को एकजना सर हुनुहुन्छ नेकपा एमालेको नेता हुनुहुन्छ, प्रखर वक्ता पनि हुनुहुन्छ पुरुषोत्तम कडेरिया सर। म उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म मल्ल सरतिर जान चाहन्छु। राजा बोक्न हिँड्नुभएको मल्ल सरहरू, हिजो तपाईँहरूकै राजा थियो, तपाईँहरू नै मल्ल राजाहरूले शासन गरेको युग थियो। राजा आउँछन्, शाही राजा कसरी आउँछन्?
आउँछन् राजा। यो देशको अवस्था र यो नेपाली जनताको जुन किसिमको यो जुन अहिले आइरहेको देशमा विकृति, विसङ्गति, युवा पलायन र धर्ममा खेलबाज भएको कारणले नेपाली जनतालाई राज संस्थाको आवश्यकता छ। हामी राज संस्था स्थापित गराएर छोड्छौँ। यहाँ कसैले थर्काएर कसैले चाहिँ आउँदैन भनेर त्यो भन्नु नै हुटुटुइयाले म सगर थाम्छु भने जस्तै मलाई लाग्छ। राज संस्था हामी स्थापित गराएरै छोड्छौँ।
ठिक छ, मानव राजा आए, अहिले तपाईँले बताउनु भएको जुन समस्या छ नि, युवा पलायन, बेरोजगारी, विकृति, विसङ्गति, यसलाई चाहिँ कसरी करेक्सन गर्नुहुन्छ,
यो हामी सिस्टम बसाल्छौँ,
के गरी बसाल्नुहुन्छ? हिजो राजाको शासन त हामीले अनुभव गरेकै हो, त्यहाँ त सिस्टम थिएन, अनि त्यहाँ त थिएन नि त सिस्टम,
सिस्टम बसाल्छौँ, सिस्टम बसाल्छौँ। यसको सिस्टम हुन्छ। अब सिस्टम बसाल्छौँ हामी, परिमार्जन हुन्छौँ, परिमार्जन भएर सिस्टम बसाल्छौँ।
कसरी हुन्छ भनेर पत्याउनु?
हाम्रो विभिन्न भावी रणनीति कार्य
अनि तपाईँहरू परिमार्जन भएर तपाईँहरूलाई राजा बनाएर किन ल्याउने? अहिलेको राजनीतिक पार्टी नै परिमार्जित भएर आइहाल्छन् नि।
रणनीति कार्यनीति अनुसार हाम्रो कायापलट अनुसार हामी सिस्टम बसाल्छौँ। युवाहरू छेक्ने वातावरण बनाउँछौँ। देशमा
अनि वातावरण बनाउनु कसरी बनाउनुहुन्छ भनिदिनुहोस् त, कसरी आउँछ?
आउँछ वातावरण। पहिले राष्ट्र आउँछ आउँछ आउँछ।
राजा आएपछि आउँछ, राजाले के आउँछ, राजासँग के आउँछ?
राज संस्था स्थापना भयो भनेपछि गराउँछौँ, आउँछ, ल्याउँछौँ, बनाउँछौँ पनि,
होइन, मानौ यो देशमा राजा स्थापित भए, त्यो सँगसँगै चाहिँ उनले ल्याउने चाहिँ
नयाँ भ्यू आउँछ।
के बिउ आउँछ?
जुन देशमा अहिले यो चाहिँ विकृति विसङ्गति छ, अराजकता मचाएका छन्, जुन यहाँका दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी आज 36 वर्ष भयो कोही आलो पालो गरेर प्रधानमन्त्री हुनुभएको छ, देश चलाउनु भयो।
उहाँहरू जब 36 वर्ष भयो, 240 वर्ष शासन गरेको राजा कुरा गर्नुहोस् न अहिले तपाईँ
राजाको पालामा त धेरै भएको थियो, अनुशासन थियो, शिष्टता थियो।
के के भएको थियो?
आज यो चाहिँ नि अमेरिकाबाट ल्याएर अब यत्र यत्र भवनहरू जो राजाका पालामा बनाइएका हुन्, कसले बनायो? आज 36 वर्षसम्म कहीँ इट्टा थपिएको देख्नुभयो हजुरले?
राजाको भिजनले बनायो भने नेताज्यू, विदेशीको पाउमा गएर राजाहरूले हार गुहार गरेपछि बनाइदिए कम्पनी हुन् क्या यिनीहरू।
जो होइन भिजन हो त्यो ल्याउ, त्यो हातपाउ गरेर भिख मागे जस्तै गरी भिख मागेर रुपियाँ ल्याएर भ्रष्टाचार गर्न मिल्ने, बनाउन मिल्दैन, विकास गर्न मिल्दैन। आज टोमीले के भन्यो, यहाँका
अनि त्यही त भने ओमेगा घडी तपाईँलाई म उदाहरण दिन्छु, सजिलो कुरा क्या तपाईँलाई सजिलो हुन्छ क्या नेताज्यू।
राजनीतिक दलका टोमी
ओमेगा घडीको कम्पनी यहाँ नेपालमा आउनु खोज्दै गर्दाखेरि 50%, 50% सेयर माग्ने ज्ञानेन्द्र शाह बोकेर
त्यो त्यसै लालचना लगाइएको, राजालाई विलयन गर्न लगाइयो, त्यो होइन हजुर। त्यो त्यो त्यो
त्यो आन्दोलनको नेतृत्व गर्ने नवराज सुवेदीले लेखेको किताब हो, जसको संयोजक बनाउने काम राजा ज्ञानेन्द्रले गर्नुभएको छ।
होइन, त्यो होइन, त्यो त्यो चाहिँ नि नवराज होइन, त्यो हुँदै होइन।
हो चाहिँ के त?
त्यो राजा ज्ञानेन्द्रलाई मूर्तिको आरोप लगाउने विभिन्न किसिमको त्यो राजनीति रङ्ग फिजिएको हो, रङ फिजाइएको हो। राजालाई चाहिँ कसरी चाहिँ नि डिमोट गर्न सकिन्छ भनेर चाहिँ गरेको, तर राजालाई यी दलहरूले केही गर्न सक्दैनन्, केही गर्न सक्दैनन्।
कडेरिया सर सुन्नु भएको छ, यहीँ छेउमा बसेर उहाँ बोलिरहनु भएको छ। राजनीतिक दलहरूले आफ्नो कोर्स चाहिँ एकदम पुरानो खालको नै सञ्चालन गरिसकेपछि हामी राजा आउने ठाउँ बन्यौँ भन्ने उहाँको तर्क देखिन्छ। तपाईँहरूले कोर्स किन पुरानै बनाइराख्नु भएको?
होइन, कोर्स पुरानो छैन। हामी त 72 साल अगाडिको कुराहरू हामीले एकछिनलाई त्यतातिर नजाउँ, त्यो लामो पनि हुन्छ। 72 सालमा संविधान जारी भएपछि 74 सालमा पहिलोपटक निर्वाचन भयो स्थानीय तहको, प्रदेश र सङ्घको। त्यसपछि दोस्रो 2079मा भयो, हामी त्यसको करिब करिब मध्यावधिमा छौँ। भनेपछि हामी त नयाँ कोर्सका साथ अहिलेको राजनीति अगाडि बढिरहेको छ, अहिलेको समाज अगाडि बढिरहेको छ। यसलाई पुरानो कोर्स त भन्नै मिल्दैन होइन। यसले एउटा विकास निर्माणको, मान्छेको चाहिँ चेतनाको, मान्छेको जीवन स्तर, जीवनयापनको चाहिँ एक खालको उचाइ प्राप्त गर्दै गइराखेको अवस्था छ। यसमा चुनौतीहरू पनि छन्, तर यो पछाडि फर्किन अब सम्भव छैन। नेपाली समाज पनि अगाडि बढेको छ, मुलुक पनि अगाडि बढेको छ र नयाँ कोर्सका साथ अगाडि बढिरहेको छ। यो संविधान त करिब करिब हामी 74देखि 81 6-7 वर्ष मात्रै यो चाहिँ कार्यान्वयनको चरणमा छ। भनेपछि यसलाई फेरि हामी नयाँको नाममा नयाँ खोज्नतिर जानुभन्दा यही संविधानलाई कार्यान्वयन गर्ने, केही कमी कमजोरीहरू छन् भने संविधान हामी संशोधन गर्न सक्छौँ, केही कुराहरू थप्न सक्छौँ, हटाउन सक्छौँ र यो नयाँ कोर्सका साथ अहिले मुलुक अगाडि बढिरहेको छ।
कोर्स त तपाईँले नयाँ भन्नुभयो, उहाँले अहिले आरोप लगाउनु भएको छ तपाईँहरूलाई। के आरोप लगाउनु भएको छ भन्दाखेरि यस्तै खालको कोर्स के, अलोकप्रिय खालको कोर्स, कुलमानलाई कारवाही गर्ने कोर्स, भिसीलाई काम गर्न सकेर राजीनामा दिनुपर्ने कोर्स, अनि सरकार टिकाउनलाई गभर्नर र विभिन्न कुराहरू साट्नुपर्ने कोर्स, युवाहरू बेचेर एक हिसाबले बेचिएर, आफू बेचिएर रगतको पसिना बगाएर रेमिट्यान्सले पाल्नुपर्ने देश र यहाँका नेताहरूले 14-14 अर्ब रुपियाँ दाम उसको चाहिँ घोटाला कुरा पनि आइराखेको छ पोखरा विमानस्थल। यही कोर्स नयाँ हो,
होइन, यस्तो हुन्छ। यसलाई हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि संविधान कार्यान्वयनको बाटो, संविधानले चाहिँ निर्दिष्ट गरेको बाटोहरू, त्यसका व्यवस्थाहरू एउटा पक्ष हुन्। त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा कुनै राजनीतिक दल, कुनै कर्मचारी, कुनै निर्माण व्यवसायी कसैले त्यसमा चाहिँ घोटाला गर्छ भने ऊ कारबाहीको भागीदार हुन्छ। यो व्यवस्था र संविधानको दोष होइन नि। यस्ता घटनाहरू हामीले पञ्चायतकालमा पनि प्रशस्तै सुन्यौँ, राणाकालको हामी कुरै नगरौँ होइन। यो चाहिँ बिचको यो 46 सालपछिको उसमा पनि त्यस्ता घटनाहरू सुन्ने, यो नेपालमा मात्रै होइन, यो व्यक्तिको दोष हो नि हाम्रो।
व्यवस्थाको दोष होइन, व्यक्तिको दोष हो। त्यसो भए प्रचण्डलाई दोषी देख्दै हुनुहुन्छ, केपी ओलीलाई दोषी देख्दै हुनुहुन्छ।
होइन, प्रचण्ड मात्रै नभएर होइन, यसरी प्रचण्ड र केपी ओली कसरी हामीले हरेक कुराको चाहिँ एउटा चाहिँ कुनै व्यक्तिमा लगेर टुङ्ग्याउनु पनि त्यो वाञ्छनीय हुँदैन होइन।
तपाईँकै शब्द मैले सापट्टि लिएर बोलेको नेताजी हो।
होइन, मेरो हजुर
अहिले तपाईँले व्यवस्था त कमजोर छैन, तर व्यक्तिका कारणले, व्यक्तिका फल्टका कारणले यस्तो भइराखेको छ भने तपाईँको
होइन, व्यक्ति यस्तो हुन्छ, समाज कस्तो हुन्छ, सत्ता र सरकारलाई हामीले राम्रोसँग परिभाषित गर्नुपर्छ। सत्ता एउटा चिज हो, सरकार एउटा चिज हो होइन। सरकारसँग पनि यसका विभिन्न अङ्गहरू छन् होइन।
सत्ता ठिक छ।
होइन, यसमा चाहिँ हाम्रो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, त्यसमा विभिन्न अरू पनि त्यसका चाहिँ सहायक अङ्गहरू छन्। ती सबैलाई सही ढङ्गले सञ्चालन गर्नु हामीले पर्छ। त्यो त्यसमा केही कमी कमजोरहरू छन् होइन।
त्यो होलिस्टिक कुरा त सत्ता भयो, त्यसलाई फङ्सन गर्ने चाहिँ सरकार छ।
हजुर हजुर, अहिले हाम्रो अहिले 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 तपाईँले यहाँ भन्नुभएको मलाई कहाँनिर चाहिँ म अलिकति जोड्न खोजेँ भने हामी जे जहाँ समस्या छ त्यो हामी समस्याको बारेमा हामी बोल्दैनौँ।
अहिले त्रुटि चाहिँ कहाँ हो, सत्तामा हो कि सरकारमा हो?
त्यो सबै समस्याको कारण चाहिँ फलानु एउटा अमुक नेता हो भनेर हाम्रो यसमा जाने छ।
अब यहीँ जाउँ न त्यसो भए। कुलमान घिसिङलाई पदबाट अपदस्थ गर्ने काम चाहिँ व्यक्तिको समस्या हो कि के हो त?
हजुर, होइन, व्यक्तिको समस्या म तपाईँलाई यसमा के अनुरोध गर्छु भने कुलमान घिसिङ एकजना कर्मचारी हुनुहुन्छ, मानव राम्रै कर्मचारी हुनुहुन्छ, केही राम्रो गर्नु भयो केही कमजोरी भयो होला। कुलमानभन्दा पहिला हितेन्द्रदेव शाक्यलाई पनि सरकारले हटाएको होइन र? हो नि। तपाईँले हितेन्द्र शाक्यको बारेमा चाहिँ किन बोल्नु भएन त? त्यस्तै गरी राष्ट्रिय खेलकुद परिषदको रमेश सिलवाललाई हटाएर चाहिँ टङ्कलाल घिसिङ आउनुभयो नि होइन। म अहिले पनि के भन्छु भने कुलमान घिसिङले काम गरेको विषय हामीले धन्यवाद दियौँ। एउटा व्यक्तिले राम्रो काम गर्दै हुनुहुन्छ भने उहाँले गरेका चाहिँ उहाँलाई समग्र हिसाबमा हामीले गलत भने म तपाईँलाई यसमा म तपाईँकोमा आउँदैछु,
त्यो प्रश्न हामीले हिजो गऱ्यौँ। जुन बेला हितेन्द्र शाक्यलाई हटाइयो त्यो बेला त्यो प्रश्न थियो हाम्रो। आज तपाईँलाई मेरो प्रश्न चाहिँ कहाँनिर हो भने नेताज्यू, नै नेताज्यू हिस्ट्रीमा नजाउँ, मैले तपाईँलाई आज हटाइएको आजको दिनको कुरा गरौँ न।
म तपाईँकैमा आउँदैछु। हजुर
आज केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ।
हजुर,
प्रधानमन्त्री ओली बसिराख्दाखेरि उहाँको स्वार्थ पुरा नभएपछि उहाँको आफन्तै मान्छे चाहिँ प्राधिकरणमा जान नपाएपछि चाहिँ हटाउनु भयो तपाईँहरूले भन्ने आरोप छ जनताको त।
होइन यो तपाईँलाई सही लाग्छ त? शाक्य जति सबै केपी ओलीका साला हुन् त? योभन्दा अगाडि अञ्जना शाक्यलाई राजदूत हुनुभयो, केपी ओलीको साली भन्यो। यस्तो अफवाहपूर्ण कुराको पछाडि हामी लाग्नु हुँदैन। हामीले यस्तो कुराहरूमा चाहिँ बहस र छलफल गरेर समय पनि व्यतीत गर्नु हुँदैन, किनभने मुलुकमा अरू धेरै ठुला समस्याहरू छन्, त्यसको हामी समाधानमा पुग्नुपर्ने छ। र म कुलमानको सन्दर्भमा तपाईँले जुन म यति मात्र भन्न चाहन्छु, नयाँ हामीले चाहिँ प्राधिकरणमा एकजना नयाँ कर्मचारी चाहिँ राज्यले नियुक्त गर्यो, यद्यपि यो अदालतमा गएर पनि एउटा प्रक्रियामा छ। हामीलाई चाहियो कुलमान, हितेन्द्र देव शाक्य अरू फलानु व्यक्तिभन्दा पनि हामीलाई चाहिएको त बत्ती हो नि, उज्यालो हो नि। हितेन्द्र देव शाक्य आउँदाखेरि भोलि लोड सेडिङ भयो, अन्य खालका कुराहरू भए, त्यसको जवाफदेही त सरकारले लिनुपर्छ।
कस्तो राम्रो प्रश्न ल्याउनु भयो। कुलमान घिसिङ आउनुभन्दा अगाडि त नेपाल त 18 घन्टा लोड सेडिङमा थियो, त्यसको जिम्मा चाहिँ कसले लिन्छ त?
अनि कुलमान घिसिङ तपाईँले कस्तो हुन्छ भने कुलमान घिसिङ आउँदाखेरि पनि लोड सेडिङमा थियो होइन।
त्यही त, उहाँ आएपछि हट्यो नि त,
उहाँ आउँदाखेरि म उहाँकै जवाफ तपाईँलाई म एकचोटि स्मरण गराउन चाहन्छु। यो लोड सेडिङ हटाउने कुराको योजना, यसको मेन मार्गदर्शन चाहिँ केपी ओलीले गर्नुभयो भनेर कुलमानले भन्नुभएको छ नि, इन्टरभ्यूमा भन्नुभएको छ।
कहाँ भन्नुभएको छ र? होइन, त्यस्तो त तथ्याङ्क छैन।
म तपाईँलाई क्लिप्स नै होइन, म तपाईँलाई क्लिप होइन, म ग्लोरिफाई गरेँ होइन, म केपी ओलीको पनि सही काम गर्नुभएको छ, हामीले सही कुरा भन्नुपर्छ।
त्यति धेरै चाहिँ त्यति धेरै ग्लोरिफाई नगरौँ कि जस्तो लाग्यो, केपी ओलीको ग्लोरिफाई नगरौँ कि जस्तो लाग्यो।
कुलमानको सन्दर्भमा पनि एकजना राष्ट्र सेवा कर्मचारी हो, हामीले उहाँलाई एउटा व्यक्तिगत हिसाबले अरू कुनै भन्नुपर्ने कारण छैन। तर एउटा किन लोड सेडिङ कसरी हट्यो त्यस्तो कार्ययोजना छ नि होइन।
मेरो प्रश्न त अझ कहाँनिर हो नि, यो कुलमानको त छँदैछ, यो अलिक पुरानो विषयवस्तु भइसक्यो। सत्तामा आज समस्या भएको कारणले हामी राजावादीहरू आउन सजिलो भयो भन्ने छ। अब यो समस्यालाई कसरी समाधान गर्नुहुन्छ?
होइन, राजावादीहरूको सन्दर्भमा उहाँहरू वैचारिक हिसाबले अन्यलमा हुनुहुन्छ, अस्पष्ट हुनुहुन्छ होइन।
राजावाद क्लियर छ तपाईँहरूको?
होइन, उहाँ अत्यन्त अस्पष्ट हुनुहुन्छ। उहाँको एजेन्डाहरू पुराना छन्, थोत्रा छन्, काम नलाग्ने खालका छन् र अब के गर्ने भने उहाँहरूको अगाडि स्पष्ट दृष्टिकोण छैन।
होइन होइन, हाम्रा एजेन्डा उहाँले थोर्ता भन्नुभयो, सुन्नु न, उहाँहरूको एजेन्डा देशलाई कसरी लुट्ने, देशलाई कसरी लुट्ने।
म यसमा उहाँलाई तपाईँलाई भन्न जोड्न चाहन्छु, तपाईँले भन्नुहोला उहाँहरू के भन्नुहुन्छ भने
म भनौँ, केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला कोभिडमा आएको हो कि होइन? गोकुल बास्तोलालाई कारबाही किन भएन त? बहुत जो 77 करोड घोटाला भएको बेला गोकुल बास्तोलालाई कारबाही किन भएन? केपीजी त हुनुहुन्थ्यो, उहाँका स्पष्ट छन्।
होइन, विचार दृष्टिकोणमा तपाईँहरूसँग स्पष्टता छैन भन्ने उहाँको आरोप हो क्या।
अब
तपाईँ अन्त नजर नलैजानु न।
हामी के भन्छौँ भनेपछि राज्य
यस्ता समस्याहरू त हिजो राजाको पालामा नै थिए, राजाको पालाको घोटाला काण्डहरू खोजिया छैनन्।
राजाका पालामा सानातिना समस्याहरूलाई
तपाईँको विचार दृष्टिकोण चाहिँ के हो भन्ने उहाँको प्रश्न हो। विचार दृष्टिकोणमा थोत्रो, पुरानो, भत्किएको
पुरानो थोर्तो होइन, नयाँ परिमार्जन गरेर राजासहित दलसहितको राम्रो नवीन समझदारीपूर्वक हामी अगाडि बढौँ। साथीहरू, हामीले दललाई आग्रह गरेका छौँ,
यही उहाँहरूको होइन, उहाँको क्लियर कुरै
क्लियरै कुरा गर्नुभयो भने त
हामी
छैन
नवीन समझदारी,
दललाई आग्रह गरेका छौँ
होइन।
अबको युगको नयाँ नवीन समझदारी भन्नु भएको छ।
नवीन समझदारीमा राजा पनि अटाउने, दल पनि अटाउने, हामी समझदारीमा सरकार
राजा किन हटाउनु पर्यो? अब हामीले फालेको राजा किन हटाउनु पर्यो भन्ने छ कि उहाँको आरोप?
होइन, फालेको होइन नि उहाँहरूले, राजा उहाँले धक्याउनु भएको। राजा समझदारीपूर्वक 12 बुँदेको, दिल्लीको 12 बुँदेको समझदारीपूर्वक अब यो शान्ति भयो देशमा, तपाईँ गइदिएपछि बस्नुहोस्, फेरि पनि स्थापना गर्ने लेखित छ नि, प्रमाण छ नि, हामीसित छन् नि, प्रमाण छन्,
कहाँ प्रमाण छ? राजा फर्काउने प्रमाण कहाँ छ त? छ भन्नु त प्रमाण छ
होइन,
प्रमाण छन् नि।
तपाईँहरूसँग?
यसमा
त्यो चाहिँ माधव नेपाललाई अब हेर्नुहोस्, अब यो दलहरूको हामी राज संस्थावादीहरूले, हामी राजावादीहरूले हामी व्यक्तिलाई कसैलाई आलोचना नै, उहाँहरूका यी तीन दलका कार्यक्रम देख्दा नेपाली जनतालाई कहाँ पुर्याउनु भयो?
राजा फर्काउने सभापति नै थियो र तपाईँहरूले भन्नुसार।
आज
म
अनि
नेपाली जनता कहाँ पुग्दैछन्?
उहाँलाई सोध्छु, उहाँले उत्तर दिनु खोजिरहनु भएको छ यसमा, तपाईँ के भन्नुहुन्छ?
म उहाँलाई के स्मरण गराउन चाहन्छु भने अहिले मानौ राप्रपा वा राजावादी या राज संस्थावादीहरू उहाँहरू भर्खरै जन्मेर आउनुभएको नयाँ शिशु जस्तो गरी उहाँहरूले आफूलाई प्रस्तुत गरिराख्नु भएको छ। यो 30 वर्षसम्म पनि देखेको पञ्चहरू हो। 30 वर्ष पछाडि बहुदलीय कालमा पनि लोकेन्द्रबहादुर चन्द्रशेखर अथवा पालो पालो प्रधानमन्त्री भयो हो। अस्ति भर्खरै मात्र पनि राजेन्द्र लिङ्गदेन उप प्रधानमन्त्री खाएर आयो मान्छे हो।
उप प्रधानमन्त्री खाएको थियो,
त्यसभन्दा 30 वर्षको म अरू कुरा नजाउँ। अनि उहाँहरू नयाँ पुरानो भनेर राप्रपा नयाँ हो त एउटा प्रसङ्ग। अर्को म उहाँलाई के भन्न चाहन्छु भने राजा चाहियो भन्नुहुन्छ, गर्ने दलहरूले हो भन्नुहुन्छ, अनि दलहरूलाई गाली गर्नुहुन्छ उहाँहरू। राप्रपा पनि दल हो नि, दलीय व्यवस्था उहाँले स्वीकार गरिसके पछाडि उहाँले भने जस्तो राजा एउटा प्रतीकको रूपमा रहने हो भने पनि मुलुकको चाहिँ शासन सञ्चालन त दलहरूले गर्छ। त्यहाँ एमाले होला, त्यहाँ काङ्ग्रेस होला, माओवादी होला, राप्रपा जनताले जसलाई विश्वास छ त्यो आएर चाहिँ शासन सत्ता सञ्चालन गर्ने हो, सरकार सञ्चालन गर्ने हो। भनेपछि दलहरूलाई पनि गाली गर्ने अनि राजा आयो भने सबै कुरा हुन्छ भने जबकि राजालाई उहाँले प्रतीकको रूपमा राख्ने, संवैधानिक राजा हुनुपर्छ भन्नुहुन्छ अनि मुलुकका सबै समस्या चाहिँ राजाले समाधान गर्नुहुन्छ भन्नुहुन्छ चाहिँ उहाँहरूको चाहिँ राजनीतिक अस्पष्टता, विचार र दृष्टिकोणमै उहाँहरूको चाहिँ त्रुटिपूर्ण छ।
राजाको पालामा यस्तो विथिति
तपाईँ राजाको पाला कुरै गर्नु पाउनु भएन।
राजाको पाला भनेको उहाँले पञ्चायत ल्याउन खोज्या हो त।
उहाँहरूले भनेअनुसार त अहिले उहाँले जुन प्रश्न लानुभयो, ल्याएर राजा राख्नुभयो माथि टुप्पामा, गर्नुपर्ने कसले?
हजुर
राजनीतिक दलहरूले। अहिले राजनीतिक दलको विरोध गरिरहनु भएको छ, मिलेन नि त। काशी जाने कुत्तीको बाटो जस्तो भएन भने
त्यो होइन नि। राज संस्था
नै राज संस्था कुरा नगर्नुहोस् न, तपाईँहरू क्लियरिटी गरिदिनुहोस् उहाँलाई।
हजुर हजुर
राजनीतिक दलको बारेमा तपाईँहरू कन्सेप्ट के हो भन्नुभएको थियो क्या?
राजनीतिक दलको बारेमा मैले भन्नुपर्दा राजनीतिक दलहरू भ्रष्टाचार
तपाईँले ल्याएको
तपाईँहरू हुनुहुन्छ भने तपाईँ राजनीतिक दल हो किन?
काण्डै, राजनीतिक दलहरूको चाहिँ शीर्ष नेता हामी प्रतिपक्ष हो।
तपाईँ राजनीतिक दल हो किन? नै राजनीतिक दल चाहिँ हो किन?
हाम्रो राजनीतिक दलका हाम्रा नेताहरूले सूर्यबहादुर थापा, लोकेन्द्र चन्द्र भ्रष्टाचार गरेका ठाउँ देखाइदिनु न, हामीबाट सम्पत्ति शुद्धिकरणका ठाउँ देखाइदिनु।
उहाँको प्रश्न यही नै छैन नेताजी हो।
आज भ्रष्टै भ्रष्टमा किन दलहरू मचिरहेका छन्? काण्डहरू, यति काण्ड, अग्निकाण्ड, व्हाइटबरी काण्ड, क्यान्टिनमेन्ट काण्ड, भुटानी नेपालीलाई भुटानी बनाएर शरणार्थी बनाएको काण्ड, ललिता निवास काण्ड, 315 बिघा जग्गा झापामा के भयो? गिरिबन्धु टेक्सटाइलको जग्गा। अनि प्रधानमन्त्रीले के हेर्नु भएको छ? काण्ड मचाउने, देशमा अराजकता फैलाउन पाइन्छ? अनि राज संस्थालाई विलम्ब लगाएर हामी यस्तोसम्म भएको छौँ।
ठिक छ, यहाँ उहाँले राज संस्थालाई ब्लेम लगाउनु भएन, तपाईँहरू राजनीतिक पार्टी हो किन?
टेलिभिजन पत्रकार
भोलि राजा फर्केर आयो भने यो देशमा शासन कसले गर्छ?
राजनीतिक पार्टी
राजनीतिक पार्टीले गर्छ कि गर्दैन? अनि तपाईँ राजनीतिक पार्टी किन विरोध गर्दै हुनुहुन्छ अहिले?
राजनीति होइन, उहाँको गतिविधिलाई विरोध गरेको, व्यक्तिलाई उहाँसित मेरो के दुश्मनी?
उहाँको प्रश्न यहाँनिर हो। तपाईँहरू राजनीतिक पार्टी हो किन अहिले?
राजनीतिक पार्टीको हामीले काहीँ हामीले त भनेको छौँ, हाम्रो नेताहरूले, शीर्ष नेताहरूले कहीँनिर भ्रष्टाचार गरेको छ भने हामीबाट सम्पत्ति शुद्धिकरण गरेर राजाबाट गर भनेर हामी राप्रपाले भनेको छौँ।
तपाईँहरूको आन्तरिक
हामीले भ्रष्टाचार गर्नु आमाको रगत खानु हो भनेर भनिराखेको अवस्थामा उहाँहरूले भन्न सक्ने कि नसक्ने? उहाँहरूले तिनी चाहिने तिनी काण्डै काण्ड बचाउनेलाई किन खोरमा हाल्नुहुन्न?
तपाईँ यहीँ तपाईँ एकदम एकदम आन्तरिक एकदम अन्तरीय विषयवस्तुमा जाने हो भने राज संस्था लिएर आउने र निर्दलीय व्यवस्था लाद्ने जस्तो देखियो क्या तपाईँहरूको।
हाम्रो कारण त्यो हो। निर्दलीय व्यवस्था लाद्ने होइन, जनताबाट निर्वाचित, जनताले प्रधानमन्त्री चुन्न पाएको छ, जनताबाट निर्वाचित प्रधानमन्त्री,
जनताबाट निर्वाचित प्रधानमन्त्री भएपछि राजा किन चाहियो तपाईँहरूलाई?
संवैधानिक राज संस्था, अभिभावकको रूपमा संस्था, यतिका प्रधानमन्त्री चाहिँ यो चाहिँ राज्यले ठेक्न सक्छ?
किन चाहियो जनताबाट निर्वाचित प्रधानमन्त्री भएपछि?
राज्यले यतिका राष्ट्रपति ठेकेर उसको घर बनाइदिने। आज विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो, उहाँ एमालेको अध्यक्षमा किन तम्सिराख्नु भएको छ? एउटा पार्टीको राष्ट्रपति रामचन्द्र के नेपाली जनताको राष्ट्रपति हो? पार्टीको काङ्ग्रेसको राष्ट्रपति हो। त्यसकारण एम विद्यादेवी भण्डारी काङ्ग्रेसको, जो चाहिँ रामचन्द्र हुनुभयो उहाँ काङ्ग्रेसको हो, देशको होइन।
भोलि यो देशमा कार्यकारी नै तपाईँको प्रसङ्गमा जाने, भोलि यो देशमा कार्यकारी नेताजी म तपाईँलाई भन्छ, यो देशमा भोलि कार्यकारी राष्ट्रपति प्रधानमन्त्री तपाईँले भनेअनुसार भयो भने त्यो चाहिँ कहाँबाट आउँछ?
हामीले त अभिभावककै रूपले हामीले राज संस्था चाहिएको
दलबाट आउँछ आउँदैन?
आउँछ।
अनि तपाईँले किन दलको विरोध गरिरहनु भएको छ?
किन दलमा त हामीले दलको विरोध गरेको, दलले गरेका कार्यक्रमको विरोध गरेको हो, उहाँका गतिविधिको विरोध गरेको उहाँले भन्नु पर्यो नि।
उहाँ दलको पनि कुरा गर्नुभयो, अब एक हिसाबले अन्तर्यमा हेर्दाखेरि
गतिविधि उहाँले गरेका गतिविधि उहाँको चाहिँ सिन्डिकेट हो,
होइन।
निर्दलीय व्यवस्थाको पनि कुरा गरिरहनु भयो जस्तो देखियो।
सिन्डिकेट त होइन, उहाँहरूको कुनै सिन्डिकेट होइन नि, उहीँ टेकिराख्नुपर्छ भन्ने कुरो होइन नि।
मेरो मल्लजीलाई मेरो अनुरोध के हो भने पहिला राप्रपा दल हो भन्ने तपाईँले सम्झिनुहोस्। आफू त्यो दलको केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ दल दल भनिराख्नु भएको छ र दलीय व्यवस्थाको उहाँ विरोध गरिराख्नु भएको छ। त्यो कुरा अहिलेको जमानामा कुनै हिसाबले पनि स्वीकार्य हुन सक्दैन। र उहाँले जुन कुराहरू यहाँ भन्नुभयो अत्यन्त उहाँ आफूले पनि स्पष्ट पार्न सक्नु भएन।
राजा आउँदा हुन्छ के, कस्तो खालको हामी राजा ल्याउन खोजिरहेका छौँ? र हामीले नचिनेको नजानेको राजा हो त, त्यो सबै हामीले चिनेको जानेको भोगेको राजा हो। र नेपालको चाहिँ राज संस्था विशेष गरी जो राजा हुनुभयो उहाँले कहिले पनि लोकतन्त्रको पक्षमा उभिन सक्नु भएन। त्यो हामीसँग विगतको प्रशस्त उदाहरणहरू छन्। राजालाई पटक पटक जनताले राजाको उद्धार गरे, राणाहरूको चाहिँ चङ्गुलबाट मुक्त गर्ने काम पनि नेपाली जनताले गरे, दलहरूले गरे। त्यसभन्दा पछाडि आइसके पछाडि पनि पटक पटक अवसरहरू नेपालमा
पञ्चायत शासन लादेर लुट्न खोजिरहेको, लुटिसकेको राजालाई फेरि फर्काएर लिएर आएर चाहिँ स्थापित गरे।
फेरि गरे। त्यसभन्दा पछाडि पनि पटक पटक नेपालमा राज संस्था चाहिन्छ भन्ने हिसाबले दलहरूले लामो समय यसको चाहिँ प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, लोकतन्त्र र राजतन्त्र सँगै जान सक्छ कि भन्ने हिसाबले यसको लामो अभ्यास भयो। तर जब मौका आउँछ त्यसपछि नेपालको राज संस्थाले राजाले चाहिँ लोकतन्त्रको अपहरण गरिसके पछाडि एउटा निकासको रूपमा गणतन्त्र आएको हो। र यो चाहिँ नचिनेको नभोगेको राजतन्त्र नभएको हुनाले यसको कुनै गुन्जाइस छैन। र उहाँ जुन मल्लजीले भन्नुभयो, मलाई चाहिँ एक हिसाबले उहाँहरूप्रति एउटा दयाभाव पनि जागेर आयो। आफू राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, दलहरूको विरोध गर्नुहुन्छ, राजा आउँदा के हुन्छ स्पष्ट हुनुहुन्न।
किन छैन स्पष्ट?
आफ्नै पार्टी
राजा आउँदा स्पष्ट किन छैनौँ हामी?
आफ्नै पार्टी उहाँहरूको
सुशासन, धर्म, कर्म सबै व्यवस्थित हुन्छ यो देशमा, कायापलट गराउँछौँ हामी भनेका छौँ नि हामीले।
अस्ति
स्पष्ट के चाहिन्छ हजुरहरूलाई? अप्ठ्यारा कुरा गरेर
भर्खरै सरकारमा उहाँहरू सहभागी हुनुहुन्छ होइन।
कुरा सोझा छरी बाँका गर्नु भएन के?
यो लोकतन्त्रमै पनि दुईचोटि उहाँहरूको चाहिँ राप्रपाबाट लोकेन्द्र बहादुर चन्द, सूर्य थापा पटक पटक पालो पालो प्रधानमन्त्री हुनुभएको छ।
बन्दियो भनेको यो समाधान हामी दलले चलाउन सकिनौँ, हामीलाई यिनी नीति नियम थाहा छैन, बन्दियो सिकाइदियो भनेको सिकाइदिनु भएको हो।
यसो हेर्दाखेरि के लाग्छ भने उहाँहरूलाई चाहिँ दलमा काम गर्ने अभ्यास पनि छैन, उहाँले भित्रबाट त स्वीकार पनि गर्नु भएको छैन।
अभ्यास त त्यो
उहाँ आजको
होइन, सिक्न तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सिक्नुहोस्। हामीले हाम्रा शीर्ष नेताहरूले भन्नुभयो, तपाईँहरूले यिनी पञ्चहरू भन्नुभयो, हामीभन्दा तपाईँहरूको पार्टी पहिले खुलेका हुन्। हामी 2000 जुन 50 सालदेखि पछाडि हामीले खुलेका पार्टी हुन् यिनी, हामी तपाईँहरू हामीभन्दा अगाडि हुनुहुन्छ। त्यसकारण तपाईँहरूका नेता, तपाईँसित मेरो गुनासो छैन, तपाईँको नेताजीहरूलाई सुधार्नुहोस्, बदमासी गरेकालाई कारवाही गर्नुहोस्
अनि सुधार्ने ठाउँमा तपाईँहरू हुनुहुन्थ्यो त, उप प्रधानमन्त्री खाएको होइन तपाईँहरूले भने।
होइन। त्यहाँ विभिन्न किसिमका लालचना भएपछि हामी यो व्यवस्था, यो अवस्थामा यहाँ बस्नुहुन्न है।
होइन, तपाईँहरूलाई यो देशको प्रधानमन्त्री बनाएर हुन्छ चाहिँ के रहेछ त? ल भन्नुभयो भने कार्यकारी राष्ट्रपति चाहिँ, कार्यकारी प्रधानमन्त्री चाहिँ लिङ्गदेन हुनुभयो भने गर्न चाहिँ के हुनु रहेछ र?
हुन्छ, किन हुन्न, हुन्छ हुन्छ, किन हुन्न, हुन्छ।
के गर्नुभयो त? अस्ति उप प्रधानमन्त्री खाएको होइन, के गर्नुभयो?
हामीले विद्युतमा सुधार ल्यायौँ।
के ल्याउनु
आज किन कुन मान्छेलाई
तपाईँले ल्याउनु भएको र?
किन हटाइयो त?
नै एउटा तामाङको छोरो,
कुन मान्छेको बारेमा आज
त्यो प्राधिकरणको प्रमुख चाहिँ तपाईँले गर्दा भएको होइन नि त।
जनताले लोड सेडिङ किन भोगिरहेका छन्?
नेताजी, म तपाईँलाई आग्रह गर्न चाहन्छु, हिन्दू धर्म बोकेर आउने राज संस्थाले एउटा जनजातिको छोरो, तामाङको छोरो, एउटा दलितको छोरो अगाडि आएको देख्न सक्छ र?
किन भोगिरहेका छन्? सक्यो, हामीले ल्यायौँ
कसरी देख्छ? 240 वर्ष देख्न सकेन, 240 वर्ष देख्न सकेन, कहाँ ल्याउनु भयो त?
ल्यायौँ, हामीले ल्यायौँ, हामी परिमार्जन भएर ल्यायौँ। भोलिको कामीको छोरो पनि यो देशको चाहिने अध्यक्ष हुनसक्छ। अन्य हामी जनजाति ल्यायौँ नि, कोही नेपाली काङ्ग्रेस एमाले माओवादीले ल्याउन सकेको छ जनजातिको छोरो?
ल्याएको छ त आज त।
कहाँ को ल्याएको छ देखाउनुहोस् त अध्यक्ष, मलाई देखाइदिनु न, को ल्यायो?
को ल्याएको छ? उहाँले भन्दै हुनुहुन्छ स्थानीय निकायदेखिबाट यो
होइन जनजाति
स्थानीय होइन, केन्द्रको भनेको
प्रदेशदेखिबाट सबै देख्नु भएन कि जस्तो
होइन,
स्थानीयमा त कोही वडामा आयो होला, कोही नगरपालिकामा आयो होला, त्यो एक ठाउँ पाटो
देखाइदिनुहोस् त उहाँलाई।
उहाँलाई के थाहा रहन्छ भने कम्युनिस्ट पार्टीको संस्थापक पुष्पलाल श्रेष्ठ हुनुहुन्छ, नेवार जनजाति होइन।
जनजातिको छोरा हुनुहुन्थ्यो
चारैजना संस्थापक, पाँचैजना संस्थापक नेवार हो
पाँचजना।
होइन।
होइन।
हामी
गणेशमान सिंह सर्वोच्च नेता काङ्ग्रेसले बनाएन।
विदेशीका चाहिँ मार्क्सवाद लेनिनबाका फोटो टाँसेर हामी पुष्पलालजीको होइन,
पुष्पलाल त विदेशी होइन नि त नेताज्यू,
सुभाष चन्द्र नेमाङ लिम्बूको छोरो सभामुख, दुईचोटि तिनचोटि सभामुख सुभाष चन्द्र नेमाङ हुनु भएन होइन।
उहाँहरूको लेनिनमा मार्क्सवाद छन् नि,
ओन्सरी घरती सभामुख हुनु भएन होइन।
होइन होइन, त्यो एका दुका हुने कुरो एक ठाउँमा छ, किन थिएन छ नि।
त्यति पनि थिएन राज संस्थाको बारेमा भनिन्छ उहाँको।
होइन
गोल्छा सार्की भएन, मन्त्री भएन।
होइन, यसमा फेरि के छ, यो जातिगत हिसाबले कहिले परिस्थितिले जो पनि आउन सक्छ, यसमा कसैलाई तलमाथि छैन। को व्यक्ति जात आयो आएन आउँछ नि सबै होइन। कहिले प्रहरी सेना सबैमा त यो जाति चाहियो भने जाति खोज्ने हामी जाति उसमा छैनौँ नि, तर कोही जातिमाथि विभेद पनि त गणतन्त्रले गरेको छैन
जात चाहिएन भने आरक्षण कोटा यो सरकारले किन बनायो त?
होइन।
आरक्षण कोटा त चाहिँ गरिबीको आधारमा गराउनु पर्थ्यो, जातको आधारमा किन बनाएर अहिले छुट्याइराखेको छ?
तपाईँ अहिले भर्खरै जातको चाहियो भन्नुहुन्छ, अहिले फेरि गरिबी चाहियो भन्नुहुन्छ होइन।
गरिबीको आधारमा बनाउनु, गरिबीको आधारमा आरक्षण कोटा बनाइदिएको भए जो पनि आउँछ खुल्ला आउँछ नि। गरिब त सबै छ नि, बाहुन ठकुरी के छेत्री गरिब छैनन्? के जनजातिमा त गरिब छन्?
ठिक छ, म प्रसङ्ग बदल्न चाहेँ तपाईँहरूलाई। तपाईँहरूले राजा ल्याउँछु भनेर चैत 15 गतेदेखिबाट निरन्तर रूपमा एक खालको लागिरहनु भएको छ। हिजो आइपुग्दाखेरि तपाईँहरूको अब हजारमा भन्यो भने त रिसाउनुहुन्छ होला, कति लाख मान्छे उतार्नु भएको थियो हिजो?
थिए 1 लाख जति थिए।
1 लाख जति मान्छे थिए, क्यामेराले खिच्न सकेन।
त्यो 3 पटक बन्द बनाएको थियो, 3वटा गेट बन्द भएको थियो, तर परिवेशमा आउन सकिएन, भित्र पस्न दिएन पुलिसले।
तपाईँले भनेको कुरा जनताले अहिले मिडियाबाट हेर्दाखेरि पत्याउँछन्? म तपाईँलाई सोसियल मिडियाको फोटोहरू देखाइदिएँ भने, सेतो पार्टीले खिचेको फोटोहरू देखाइदिएँ भने 1 लाख मान्छे, एकजना बराबर 1 लाख भन्नुभयो,
पत्याउँछन्, किन नपत्याउनु, पत्याउँछन् पत्याउँछन् पत्याउँछन्। किनभने सिंहदरबारमा उताबाट आएको, सिंहदरबारबाट आएको मान्छे हाम्रो अध्यक्षलाई ज्ञानेन्द्र साईलाई उतै पक्राउ गरियो, बुद्धिमानलाई उतै गरियो, हामीलाई पनि मैतीदेवीबाट लिइयो गयौँ।
दुईजना समातिनु भयो, तिनजना समातिनु भयो, चारजना समातिनु भयो।
अनि त्यसै कारण
चारजना समातिएपछि बाहिर देखिएको कतिजना 100-200 जना मान्छे नै 2 लाख 3 लाख मान्छे हो नि तपाईँको।
त्यो होइन होइन त्यो तपाईँहरूले त्यो गलत त्यो गर्नेले गलत संचार गरेको हो, मान्छे थियो
म बोल्ने मान्छे त गलत होला, क्यामेराले फोटो खिचेर छ्यापछ्याप्ती सोसियल मिडियामा आएका कुराहरू प्रमाण, प्रत्यक्ष प्रमाण जस्तो देखिन्छ।
के होइन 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 होइन, आउनै नदिएपछि कहाँमा आउँछ? यो भित्रमा आज 10 जना छ भनेर सोच्यो, यो हलमा 2टा 3टा छौँ, त्यहाँ ढोका लगायो
ए 19 दिने आन्दोलनमा राजाले आउन दिएर जनता त्यति आएका। त्यसो भए
होइन।
19 दिने आन्दोलनमा जुन मानव सागर देखा पर्यो,
अब हामीले मान्छे उतार्नुपर्ने अवस्था आउँदैछ, त्यति उतार्छौँ हामी।
उतार्नुहोस् न, किन कसले रोकेको छ र? किन नउतार्नु?
चरणबद्ध सरकार सच्ची होस्, हामी सरकारसित वार्ता गरिराखेका छौँ, सरकार सच्ची होस्, समयमा सरकार सच्ची होस्, सरकारलाई हामीले अनुरोध गरेका छौँ परिमार्जन गरौँ, नवीन समझदारीबाट जानुपर्छ, नवीन तरिकाले देश चलाउँ, सबै
यही संसदीय व्यवस्थाभित्र भत्ता खाइरहनु भएको छ।
अनि बसौँ भनेर हामी सरकार
अनि तपाईँहरू कति इमान्दार, अहिले उहाँहरूलाई आरोप लगाउँदै हुन्थ्यो यो नयाँ पार्टीहरूलाई, तपाईँहरू कति चाहिँ इमान्दार हुनुहुन्छ भने नि यही संसदीय व्यवस्थाभित्र बसेर भत्ता खानुहुन्छ, गिरफ्तार गर्यो भने गैर संवैधानिक भयो भन्नुहुन्छ, यो संविधान मान्नुहुन्न तपाईँहरू। अनि यो संविधानले समाते पनि नसमाते पनि तपाईँहरू टाउको दुख्नुहुन्छ किन? यो संविधान नमान्ने मान्छेहरूलाई।
संविधान परिमार्जन गरौँ भनेको हो कि हामी
अनि यो संविधानै नमान्ने मान्छेलाई यो संविधानले जेसुकै गरे पनि तपाईँहरूले त गैर संवैधानिक भयो भन्न पाइन्छ र भने।
परिमार्जन गरौँ भनेको हो। यो संविधानलाई युज गर्ने थरो गर्ने हो, हामीले प्रयोग गर्ने पनि हो, यो संविधान पनि प्रयोग गर्ने, आफ्नो कार्यविधि पनि अगाडि बढाउने हो हामीले। त्यसै कारण म के भन्न चाहन्छु भनेपछि देशको चाहिने देशको अवस्था र व्यवस्था हामी सबै एमाले नेपालीका साथीहरू पनि उहाँलाई चाहिने विनम्र अनुरोध छ।
दाउ परे तिवारी न त गोतामे, दाउ परे तिवारी न त गोतामे। म उहाँलाई सोध्छु, तपाईँहरूको चुनाव चिन्ह लिएर चुनाव लडेर आज संसदमा, संसद भवनभित्र हुनुहुन्छ कोही मान्छेहरू, कस्तो लाग्छ तपाईँहरूलाई?
हजुर, चुनाव चिन्ह भन्नाले
तपाईँहरूको सूर्य चुनाव चिन्ह लिएर लडेका मान्छेहरू पनि, अस्ति चुनावमा लडेका मान्छेहरू अहिले संसद भवनभित्र बसेर अहिले राप्रपा र राजावादीको कुरा गरिरहनु भएको छ।
हजुर त्यो एउटा चुनावको चाहिँ त्यो गल्ती, त्यसको समीक्षा गर्ने विषय हो होइन, पर्छ त्यस्तो कुराहरूको।
गल्ती गरे जस्तो लाग्दैन तपाईँहरूलाई? तपाईँहरूलाई समीक्षा गर्नुपर्छ पर्दैन? चुक्कियो जस्तो लागेन।
होइन त्यस्तो कुराहरूको एउटा राजनीतिक दल, एउटा जीवन्त पार्टीले काम गर्ने दौरानमा कुनै कमी कमजोरी भएका छन् भने त्यसलाई समीक्षा गरेर सच्याएर अगाडि बढ्नुपर्छ
अब तपाईँहरूको साथी चाहिँ को भयो त भन्दाखेरि अहिले वर्गीय हिसाबले एउटै चेतना राख्ने, कम्युनिस्ट पार्टीकै विचार चेतना राख्ने र प्रतिपक्षमा सशक्त रूपमा आवाज उठाइरहेको माओवादी चाहिँ अहिले तपाईँहरूको साथी भइरहेको छ।
होइन।
राप्रपा त साथी हुन सक्दैन तपाईँहरू यो सङ्कट घडीमा।
होइन, यस्तो हुन्छ सङ्कटको घडी कस्तो त्यो विषय अनुसार चाहिँ कहिलेकाहीँ टाढा र नजिक हुन्छ। तपाईँले भन्नुभएको कुरा त्यो सही नै हो। गणतन्त्रको सन्दर्भमा मुख्यतः नेकपा एमाले
विषय यहाँनिर अलिकति बुझाइदिनु नै नेताजी, म अलिकति तपाईँलाई जान्छु। विषयका हिसाबले भन्नुहुन्छ भने तपाईँहरू गणतन्त्रभन्दा तल्लो कार्यक्रममा त सहमत हुनुहुन्न।
हुँदैन
तपाईँको मित्र शक्ति त को हो भने गणतन्त्रवादी नै हो।
होइन, गणतन्त्र
गणतन्त्रलाई नै आँखा चिम्लिएर राजाको पक्षधर, हिजो पनि राजाको मुद्दा बोकिरहेको मान्छेहरूसँग घाँटी जोड्नु मिल्छ तपाईँहरूले भने के हो त?
हजुर होइन, घाँटी जोडेको होइन त्यो। त्यो एउटा सरकार निर्माणमा चाहिँ संसदमा कसैको स्पष्ट बहुमत नभएको अवस्थामा त्यो बेला त प्रचण्डको सरकारमा पनि त राजेन्द्र लिङ्गदेन हुनुहुन्थ्यो नि।
स्पष्ट बहुमत आउने स्थिति आयो राजासहित भने तपाईँ जानुहुन्थ्यो।
हजुर, जाँदैन होइन।
राजासहित चाहिँ जाँदाखेरि स्पष्ट बहुमत आउने भने जानुहुन्थ्यो।
गणतन्त्रको सन्दर्भमा राप्रपासँग वा कुनै दलसँग गणतन्त्रसँग सम्झौता गरेर गणतन्त्र छोडेर अरू उसमा नेकपा एमाले जाँदै जाँदै यो बेकार त्यसमा छलफल गर्नु।
राप्रपाले इतिहासको कुनै पनि कालखण्डमा राज संस्था र हिन्दू राज्यको मुद्दा छोडेको छैन।
हजुर हजुर
तपाईँहरूसँग चुनाव लड्दा पनि छोडेको छैन, छोडेको थिएन।
हजुर, अनि उसको एजेन्डामा हामी सहमत भएर त समझदारी भएको होइन नि।
किन दिनुभएको त तपाईँले सूर्य चुनाव चिन्ह?
होइन, सरकारमा आउने कुरा, चुनावमा चाहिँ सूर्य चिन्ह दिने कुरा चाहिँ नेकपा एमाले चाहिँ गणतन्त्र छोडेर राप्रका मुद्दा उसका दृष्टिकोण नीतिहरूसँग चाहिँ हामी सहमत भएर दिएको होइन नि, त्यसलाई यसरी बुझ्नु हुँदैन। राजनीतिक दलहरूको विषयमा कतिपय विषयवस्तुहरूमा चाहिँ कुनै एउटा त्यसमा सहमति हुनसक्छ, अर्को विषयमा
होइन, आधारभूत कुरै नमिल्ने मान्छेसँग तपाईँहरू साटासाट चाहिँ किन गर्नुभयो भन्ने प्रश्न हो क्या।
होइन हामीले केमा साटासाट गरेछौँ र?
मैले चुनावमा गएर चाहिँ उहाँहरूलाई चुनाव चिन्ह दिएर चुनाव जिताएर लिएर आउनु भएको छ, त्यो किन गर्नु पर्छ त?
त्यो समीक्षा गर्नुपर्ने विषय हो, त्यो निर्वाचनसँग सम्बन्धित विषय हो। पार्टीको नीति कार्यक्रम, पार्टीको गन्तव्यका सन्दर्भमा कुनै समझदारी गरेर सहमत भएर हामीले राप्रपासँग चाहिँ चुनावी तालमेल गरेको होइन।
अब पर्सि 11 गते शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ, कसका विरुद्धमा?
होइन, शक्ति प्रदर्शन होइन त्यो, त्यो चाहिँ त्यो दिन जनताले जितेको दिन होइन, लाखौँ करोडौँ जनताहरू सडकमा उत्रिएर आफ्नो हक अधिकार स्थापित गरेको, जनताले चाहिँ एउटा विजय प्राप्त गरेको दिन, जित प्राप्त गरेको दिन भएको हुनाले त्यसलाई एउटा उत्सवको रूपमा चाहिँ मनाउने कुरा मात्रै हो त्यो।
के हो त? हो चाहिँ के हो? गणतन्त्र दिवस मनाउने, राजा फालिएको दिन, हजुर, राजा फालिएको दिन मनाउनुहुन्छ तपाईँहरूले।
हजुर,
कति मान्छे उतार्नुहुन्छ? अस्ति राप्रपाले उतारेको थियो कि हिजो मान्छे राप्रपाले उतारेको थियो कि?
होइन, हामीले आह्वान गरेका छौँ होइन, एउटा वैशाख
उहाँहरूको आरोप छ गाडीका गाडी मान्छे लानुहुन्छ, गाडीका गाडी मान्छे गाडी खटाएर लिएर गएर बोकेर लिएर हात देखाउने हो उहाँहरूले भन्नुहुन्छ।
होइन, अहिले आउने मान्छे त यो कार्यक्रममा सहभागी भने बाहिरबाट आउनुभयो भने गाडीमै आउने हो, कोही मोटरसाइकलमा आउनु होला होइन, कोही चाहिँ अब काठमाडौँको हामी यहीँ छौँ भने हामी मोटरसाइकलमा आफ्नो कारमा जाउँला होइन।
होइन, राज्यको ढुकुटी खर्च गरेर गाडी पठाइएको छ जिल्ला जिल्लामा,
अहिले सडकहरू बनाएको छ त मान्छे गाडी चढेरै आउँछ नि
राज्यको ढुकुटी भन्नुभएको छ। राज्यको ढुकुटी पार्टीको कार्यक्रममा
राज्यको ढुकुटी खर्च गरेर गाडी पठाइएको छ,
होइन। त्यस्तो छ भने त राज्यको ढुकुटी खर्च तपाईँले त्यो पत्ता लगाउनुहोस्, मुद्दा हाल्नुहोस्, यहाँ न्यायपालिका छ
अनि कहाँमा आउँछन् त?
नै अस्ति मिडियामा छ्यापछ्याप्ती आएको थियो कि
होइन।
आएको छ नि।
तराईमा तपाईँहरू कार्यक्रम गर्दै केपी शर्मा ओली प्रधानमन्त्री जाने कार्यक्रममा पेट्रोल हाल्दै गरेको कसले पठाएको भन्दा एमालेको कार्यकर्ताले पेट्रोल हाल्नु भन्नु पठाएको छ भन्नुहुन्छ।
हजुर हजुर,
कहाँको ढुकुटी भन्दा राज्यको ढुकुटी भन्ने आइरहेको थियो।
उहाँहरू सरकारमा
होइन
हो चाहिँ के त्यो हो चाहिँ के?
हुनुहुन्छ, उहाँहरूले जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ।
नै उहाँहरूले जवाफ दिनुहुन्छ, हो चाहिँ त्यो भयो के हो?
होइन, यस्तो कुरामा म एउटा पार्टीले दिएको जिम्मेवारी वहन गरेर बसेको नेकपा एमालेको सदस्य हो होइन।
विश्वास गर्नुहुन्न, लिडर हुनुहुन्छ,
यस्तो विषयमा हाम्रो जिल्ला पार्टीले चाहिँ के गर्छ, हामी तपाईँलाई हाम्रो अडिट देखाउन सक्छौँ होइन। यो कसरी बाहिर चाहिँ सबै राज्यबाट दिएको छ, के गरेको छ भनेर जुन खालको हल्ला गरिन्छ नि होइन, होइन खण्डन गर्नुपर्ने हिसाबले जस्तो उहाँले भन्नु भने राज्यको ढुकुटी खर्च गर्दा त्यो त रोकिनुपर्छ, उहाँले मुद्दा हाल्दा भयो नि त।
खण्डन गर्न सक्नु भएन।
त्यो विषय सारा तथ्याङ्कमा चाहिँ प्रमाणसहित प्रस्तुत गर्दा भयो नि, प्रमाण केही छैन। त्यसै चाहिँ राज्यबाट ढुकुटी आयो भनेर बाहिर कराइदियो, मान्छेलाई अफवाह फैलाइदियो, भ्रममा पारिदियो
होइन होइन, त्यो कहाँ त्यो खोइ त को आउँछ त्यो गाडी पठाएर? गाडी पठाएर त त्यसै गाडी जान्छ नि यहाँबाट, व्यक्तिका गाडी हुनु पर्यो कि
अनि तपाईँहरू नैतिकताको प्रश्न चाहिँ उठाइराख्नु भएको छ। आफै चाहिँ संसदभित्र बसेर तर मारेर पाउँदा उप प्रधानमन्त्री पनि खाने होइन, पाउँदा सरकारको सेवा सुविधा पनि लिने, अनि तपाईँहरू नैतिकता प्रश्न गरेर मिल्छ भने नेताज्यू
होइन? मैले त भनिहालेँ, मैले त भनिहालेँ नि, हामीले त्यहाँको कुरा, त्यहाँको अनुभव त्यहाँ के हुँदैछ त भनेर टेस्ट गर्न गएको, गइसकेपछि त्यहाँको गतिविधि राम्रो देखिएन, हामी बाहिर निक्ल्यौँ।
हिजो पनि हुन्थ्यो नि त संसदमा तपाईँहरू निक्ल्यो, अहिले राजीनामा दिएर बाहिर निस्किनुहुन्छ तपाईँहरू।
हामी निक्लियो, परिस्थिति भए निक्लिन्छौँ पनि, परिस्थिति परेछ भने निक्लिन्छौँ। हामीलाई राज्यले दमन गरेको छ,
के दमन गरेको छ हिजो राजाले?
वा स्वतन्त्र छ।
तपाईँलाई अलिकति पिक्चर राखिदिन्छु। हिजो इतिहासको राजाले समातिएको मान्छेलाई कालो कोठरीभित्र राखेर हतकडीले नलकडी लगाएर राखिन्थ्यो हिजो इतिहासमा। हिजो बिहान समातिनु भयो राजेन्द्र लिङ्गदेन सम्मानपूर्वक भित्र राख्नुभयो, बेलुका छुटेर आउनुभयो।
कसलाई लगायो, कसलाई लगायो, कसलाई लगायो, कसलाई कसैलाई लगाएको थिएन।
काल कोठरीभित्र ज्यान गुमाउने मान्छे धेरै छ नि त।
राजाको बारे यो देश बनाइदिएको कहिले, यहाँ राजनीति भूमि बनाइदिएको कहिले, राजाको कुरो किन निकालिराख्नुहुन्छ?
नै नेताजी म अन्त नजाउँ ल, छोड्नु अन्त नै विषयवस्तु अन्त नजानुहोस्।
राजाको बारेमा यो कुरै नगर्नु। राजा पृथ्वीनारायण शाहले एक एक गरेर देशको यस्तो मामला तपाईँ हामीलाई यस्तो राजाले देशको निम्ति के गरेनन्? ऋण थिएन। आज नेताजीहरूले भिख माग्ने जस्तै कटौरी थापेर एउटा चाहिँ पियानो लुगा लगाएर कटौरी थापेर जस्तै विदेशीलाई भिख मागेर आज देश बोलिरहेको
राजा चढ्नका, नेताजी तपाईँले हेर्नु भएको छैन, राजा चढ्नका निम्ति गाडी बोकेर ल्याउने यी नेपाली काँधहरू हुन्। देख्नु भएको छैन तपाईँले फोटो? राजा चढ्नका निम्ति गाडी बोकेर ल्याउने यी नेपाली जनता हुन्। कस्तो वैभवशाली देश बनाइदिनु भएको रहेछ राजाहरूले है।
होइन। त्यस्तो त्यो युग त्यस्तै थियो, युग सँगसँगै हिँड्नु पर्यो नि बाबु।
अनि आजको युग चाहिँ राजा फर्कने युग हो त?
युग किन होइन?
किन हो?
यो विज्ञानको युग हो, यो विज्ञानको सुहाउँछ नि, बेलायतमा सुहाएको छैन, बेलायतमा सुहाएको आज आज
यो विज्ञानको युगमा राजा सहन्छ? विज्ञानले कसरी सुहाउँछ? कसरी सुहाउँछ राजा? धर्ममा आधारित राजा आउँदै गर्दाखेरि सुन्नुहोस् है नेताज्यू, धर्ममा आस्थावान राखेर आउने राज संस्थाले विज्ञानलाई सुहाउँछ?
सुहाउँछ सुहाउँछ सुहाउँछ।
तपाईँ युग सापेक्षित हुनु भएन नेताज्यू।
यो युगले पनि खोजेको छ, राज संस्था खोजेकै छ, खोजेकै हो,
उहाँ त युगले खोजेकै हो, त्यो राजा आउँछ भन्नुहुन्छ।
होइन।
युगले खोजेको। उहाँ यो भ्रष्टाचार व्यवस्था टेकिरहने, यो संस्थापक गणतन्त्र टेकाइरहने, यो गणतन्त्र स्थापना गरेदेखि जनताले जाउँ त आज गाउँमा एउटा विडम्ब छ त। म नेताजीलाई आग्रह गरेँ, गाउँ विडम्ब छ, युवाहरू पढे लेखेका युवाहरू सबै विदेश छन्, यहाँ रोजगारी छैन।
तपाईँलाई अलिकति जानकारी हुन्छ।
मैले एउटा थोरै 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 पत्रकारज्यूलाई मैले अनुरोध थोरै
पहिलो विश्वयुद्ध नै नेताजी सुन्नुहोस्, होइन तपाईँलाई युवाको कुरा गर्नुभयो नै, युवा कुरा गर्नु। तपाईँले पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा यो देशका युवा बेचेर रेमिट्यान्स त्यो बेलाको पैसा खाने त राज संस्था नै थियो।
कमा थियो, विकास गर्यो, विकास गर्यो, विकास गर्यो, विकास गरेको हो नि।
पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धमा युवाहरू परिचालन गरेको कसले?
राज संस्थाले खाएन नि, खाएको कुरा कहाँ खाएको छ त्यो कोट्याउ भनेको छु।
नै पहिलो नेताजी म तपाईँलाई आग्रह नै युवा आज युवा नै युवाहरू आज पलायन भयो भन्ने जुन प्रश्न गरिरहनु भएको छ तपाईँले, म त्यही प्रश्न गर्न खोजेको हो कि पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा युवाहरू गएका थिए थिएनन्?
राजालाई पनि समाऊ, जनतालाई पनि समाऊ भनेको, हामीलाई समाऊ। त्यही त। अनि त्यति गएका थिएन कि फाट्टफुट्ट विज्ञ गए थिए, गए थोरै गएको थियो, जनसङ्ख्या
तपाईँले हेर्नै भएर रहेछ तथ्याङ्क। त्यो बेलाको जनसङ्ख्याको वृद्धि दर नै तपाईँलाई म भन्छ, त्यो बेलाको जनसङ्ख्याको वृद्धि दर नै नेगेटिभ छ क्या नेताजी।
छैन, छैन, नेगेटिभ पटक्कै छैन, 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 प्र्याक्टिकल तपाईँले भुल्नुभयो।
कारण के त भन्दाखेरि युवाहरू चाहिँ विदेशमा त्यो पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा युवाहरू परिचालन भएको कारणले गर्दाखेरि त्यो बेलाको जनसङ्ख्या नेगेटिभ छ।
होइन, छैन, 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 छैन। अहिलेको अवस्थामा गाउँै रित्तो छ, गाउँै रित्तो छ।
म उहाँलाई प्रश्न गर्न चाहन्छु, यो जुन सिनारियो उहाँहरूले भनिराख्नु भएको छ, जुन पिक्चर जुन व्यक्त गर्न खोजिरहनु भएको छ, यसलाई तपाईँहरू अब कसरी करेक्सन गर्नुहुन्छ?
अनि
होइन, उहाँले जुन भन्नुभयो त्यो कुनै तथ्यमा आधारित पनि छैन। होइन, हामीले लामो समय नेपालको समाज विकासको चरणलाई हामीले राम्रोसँग अध्ययन गरेका छौँ, हेरेका छौँ, बुझेका छौँ। होइन, अहिले नेपाली समाज जुन ठाउँमा छ यसलाई चाहिँ यो बिग्रियो, भत्कियो, पछाडि हो, खोक्रो भयो भन्ने हिसाबले जुन हिसाबले उहाँले चाहिँ त्यसको चर्चा र प्रचार गरिराख्नु भएको छ, यो सही छैन। नेपाली समाज हिजोभन्दा धेरै अगाडि बढेको छ, त्यसका उदाहरण तपाईँ हामी पनि हौँ। म उहाँलाई पनि भन्न चाहन्छु, हाम्रै पुस्ता हो नि त। आजभन्दा 20-25 वर्ष अगाडि नेपालीको जीवनयापन के थियो, आज हामी र हाम्रा छोरा नाति पुस्ताहरू, छोराछोरी पुस्ताहरू कुन चेतना राख्छन्, कस्तो खालको जीवनयापनको चाहिँ आज चाहिँ उनीहरूले कल्पना गरिरहेका छन् र त्यसतर्फ लम्किरहेका छन्। यो लम्किने क्रममा केही असन्तुष्टिहरू, केही असन्तोषहरू र केही अलिकति बढी महत्त्वाकांक्षा हुनु स्वाभाविक छ। होइन, यो त समाज विकासको चाहिँ त्यो एउटा विज्ञानले पनि भन्छ। त्यसर्थ अहिले समाज पछाडि फर्किया छैन र यो हिजोको भन्दा धेरै अगाडि बढ्दाखेरि यसमा केही चुनौतीहरू प्रखर रूपमा हाम्रो अगाडि आइराखेका छन्। यसलाई विशेष गरी सुशासनको सन्दर्भमा, राष्ट्रिय पुँजी निर्माणको सन्दर्भमा र स्वरोजगारीका सन्दर्भमा चाहिँ राज्यको चाहिँ बजेट त्यसतर्फ चाहिँ हामीले चाहिँ केन्द्रित गर्नुपर्छ आउने बजेटहरू र मुलुकलाई त्यस हिसाबले अगाडि बढ्न सकिन्छ। युवाका पनि समस्याहरू छन्, तर ती समस्याहरू हिजो नभएर आज भएका होइनन्। हिजो युवाहरूलाई, हाम्रो बुवा आमाहरूलाई, हिजो हाम्रो हजुरबा हजुरआमाहरूलाई उहाँहरूले खेतीपाती त्यो पनि निर्वाहमुखी, कुनै व्यावसायिक होइन। हिजो चप्पल लाउन पाउँदैन थिए मान्छेले, एक सरो लुगा लाउन पाउँदैन थिए।
हिजो राजाका पालामा भएको भिरकुटी कागज कारखाना बास राजाले बनाइदियो, राजाले
कसले बनाइदिएको? कसले बनाइदिएको? राजाको निजी सम्पत्तिबाट बनाएको त होइन, विदेशीहरूको सहयोगबाट लिएर आएर बनाएको।
सहयोगबाट बनाए पनि त यहाँ रोजगारीको व्यवस्था थियो, युवाहरू पलायन हुँदैन थिए।
उहाँले भिरकुटी कागज
अनि घसघारी छाला जुत्ता उद्योग, हेटौँडा कपडा कारखाना, सिमेन्टी जुत्ता कारखाना कौडीको मूल्यमा बेचेर यी दलका नेताहरूले खानुभयो, तीन दलका नेताहरूले कौडीको मूल्य बेचेर खानुभयो।
म उहाँलाई एउटा क्वेसन सोध्छु क्या। होइन, यो यहाँ केही मान्छेहरूको
उहाँहरूलाई चाहिँ नि राम्रोसित यो चाहिँ
ठिक छ, उहाँले जवाफ दिँदैन।
होइन, मैले उहाँलाई के भन्छु भने वर्ल्ड ब्याङ्क र आइएमएफको सदस्य चाहिँ राजाको शासन हुँदा बन्यो हो कि यो बहुदलीय व्यवस्था आएपछि बन्यो हो?
होइन होइन होइन
एउटा प्रश्न तपाईँलाई सुन्नु, म अर्को प्रश्न सोध्छु। उहाँले भिरकुटी कागज कारखानाको कुरा गर्नुहुन्छ, त्यसपछि बाँसबारी छाला जुत्ता कारखाना, तपाईँको बुवाले कति पढ्नुभयो?
बाँसबारी छाला जुत्ता
एसएलसी पास गर्नुभयो
को पढेर के गर्नुहुन्छ तपाईँले?
तपाईँको बुवाले?
पढेर यहाँ कतिलाई रोजगारी दिनुभयो त?
होइन, मैले तपाईँलाई हो, उहाँको बुवाले चाहिँ किन पढ्नु भन्दा रोजगारी पाउनु भनेर।
ल ल युवाहरूलाई ल ठिक छ,
अनि जब उहाँको बुवाले पढ्नुहुन्थ्यो उहाँलाई भिरकुटी कागज कारखाना किन चाहियो? त्यसको चर्चा किन गरे?
किन नगर्ने?
तपाईँको बुवाले होइन,
अनि यहाँका युवाहरू विदेशी तपाईँहरूलाई खुसी, यहाँका कल कारखाना बेची खाने तपाईँहरूलाई खुसी, मनपरी गर्न खुसी, यो खबरदारी गर्नको लागि पनि तपाईँहरूलाई हो कि?
उहाँले बाँसबारी छाला जुत्ता कारखाना उहाँको बुवा र हजुरबा पुस्ताले छाला जुत्तै लाउनु भएन कि
जुत्ता लाउनु पाउनु भयो भने
किन लाउनु,
होइन?
तपाईँ बुवा बाजेहरूले त्यही बाँसबारीको लाउनु भयो, गाउँको होइन, बाँसबारीको त होइन नि त।
किन लाउनु भएन? लाउनुहुन्थ्यो, गाउँमै बुन्थ्यो, गाउँमा बुन्थ्यो जुत्ता कल कारखाना। हाम्रो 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 चाहिँ यहाँको
नै नेताजी तपाईँ सुनिदिनु
होइन, म
चाहिँ
भयो,
उहाँलाई सोध्छु कि
आज महँगी किन भयो?
बाँसबारी छाला उद्योगको जुत्ता लाउनु भयो भनेर सोध्नुभयो।
आज कर तिर्ने नेपालमा कर सबैभन्दा विश्वमा कर तिर्ने, अनि तिनी चाहिँ उत्पादन छैन, हामी कर तिर्न बाध्यता
नै
नेपालमा अहिले कतिवटा जुत्ता कारखाना छ?
छौँ। कतिवटा राख्नु भएको छ, कतिवटा खोल्नुभयो, कतिलाई रोजगार दिनुभएको छ?
तपाईँ एउटा बाँसबारी छ नेपालमा अहिले के नै दर्जनभन्दा बढी जुत्ता कारखाना छन्, किन छैन?
कहाँ छन्, कहाँनिर छन् कारखाना,
गोल्ड स्टार कम्पनी
तपाईँलाई
कहाँनिर छन्?
नेपाली हो, गोल्ड स्टार अन्तर्राष्ट्रिय ब्रान्ड
गोलिस्टा छैन कि मकालु छैन कि शिखर छैन कि? अनि आज होइन उहाँले बाँसबारी होइन व्यक्तिका हुन नराम्रो भयो त सरकार।
सरकारी हुन्, व्यक्तिका होला नि त, सरकारी कहाँ छन्? सरकारी होला नि त, सरकारी हुन् न, व्यक्तिका तिनी बेचेर व्यक्तिले लिएर चाहिँ नि आफ्नो निजीगत पुँजी गराउने त्यो सुहाउँदैन।
उहाँ
हामी त्यसैको विरोधमा हो, हामी विरोध त्यसैको हो।
मेरो राजाबादीलाई यहाँबाट के प्रश्न छ भने उहाँले यसको गोलमटोल जवाफ दिनुभयो, यो चाहिँ मान्छेलाई चाहिँ हो कि हो कि भनेर मान्छेलाई एउटा भ्रम छरिया छ।
किन भर्मन छैन?
अनि भिरकुटी कागज कारखानाको उहाँले कुरा गर्नुभयो होइन,
हो नै त्यही। तिनी कल कारखाना बेचेर व्यक्तिको
उहाँले एउटा गम्भीर प्रश्न गर्नुभएको छ, तपाईँलाई सुन्नुहोस् त, तपाईँको बुवाले बाँसबारी छाला उद्योगबाट उत्पादित जुत्ता लाउनु भयो भएन?
लाउनुहुन्थ्यो, किन लाउनु भएन?
कसरी लाउनु भयो?
कति जोर उत्पादन गर्थ्यो बाँसबारीले वर्षमा?
कति लाउँथ्यो? हजारौँ हजार लाखौँ उत्पादन गर्थ्यो। अनि युवाहरू लाउँथ्यो गाउँमा, नेसनल ट्रेनिङ गाउँ गाउँमा सहकारी चाहिँ 2046-47मा गाउँ गाउँमा चाहिने कपडा सहकारी त्यो नेसनल ट्रेनिङ भनेर कपडा पठाएको थियो दोकानमा सरकारले।
मलाई त्यसैले
आज गाउँमा छ, व्यक्तिका छन् के? व्यक्तिका त मैले व्यक्तिका लाखौँ हुनुन्, व्यक्तिका कारखाना हुनुन्, तर सरकारीका कारखाना
व्यक्तिको चाहिँ तपाईँको
जम्मा एउटा उद्योग खोलेर राजाले लगाउने जुत्ता बन्ने कुरा चाहिँ ठुलो भयो तपाईँहरूलाई।
कहाँ छन्? होइन होइन, जुन त लाए, जनताले किन लाएन?
जनताले त लाउनु पाएको थिएन भन्ने प्रश्न छ। म प्रश्न अन्तिम अन्तिमतिर जान चाहन्छु तपाईँलाई, म तपाईँलाई अन्तिम अन्तिमतिर जान चाहन्छु।
उहाँहरू जन्मिनु भएको थिएन, त्यसो लाउनु भएन।
अहिले जुन खालको सिनारियो तपाईँहरू व्यक्त गरिरहनु भएको छ, सामाजिक सञ्जालबाट स्टन्ट गर्ने बाहेक, सामाजिक सञ्जालको विकासे नारा बाहेक चाहिँ जनताको जीवनसँग बदलिएको छैन भन्ने गुनासो छ। कति स्टन्ट गरिराख्नुहुन्छ
होइन, यस्तो तपाईँको प्रश्नमा म सहमत छैन। म यसलाई तपाईँलाई कसरी प्रस्तुत गर्न चाहन्छु भन्दाखेरि जीवन स्तर नेपालीको हामी पछिल्लो 30 वर्षको तुलना गरौँ, अघिल्लो 30 वर्ष र पछिल्लो 30 वर्षको तुलना गर्दा जीवनको हरेक क्षेत्रमा चाहिँ कायापलट भएको छ। मान्छेको शिक्षा, स्वास्थ्य, खानेपानीदेखि लिएर अरू रहन सहन सबै कुराहरूमा तपाईँ हरेक क्षेत्रमा जानुहोस्, सडक सबै क्षेत्रमा चाहिँ पछिल्लो 30 वर्षमा अभूतपूर्व विकास चाहिँ नेपालमा भएको छ। एउटा प्रसङ्ग। अब यो प्रसङ्ग सँगसँगै म तपाईँलाई के भन्छु भने हाम्रो अगाडि चुनौती छन् कि छैनन् त? सबै कुरा ठिक भइसक्यो त सबै कुरा ठिक भएका छैनन्। आज हिजो निर्वाहमुखी गरेर हाम्रो चाहिँ मैले अहिले पनि भने हाम्रो बुवा पुस्ताका मान्छेहरू, उहाँको पुस्ताका मान्छेहरू गाउँमा भैँसी बालेर आफ्नो खेतबारी जोतेर खाने मात्र ठुलो सपना थियो। आज त्यो त त्यहीँ छ, तर आजको युवा पुस्ता चाहिँ त्यहाँबाट बाहिर निस्केको छ। उहाँको चाहिँ आकाङ्क्षा ठुलो छ, शिक्षा स्वास्थ्य सबै कुरामा चाहिँ ग्लोबल्ली हामी कम्पिटिसनमा छौँ, होइन?
सरकारले भरिपूर्ण चाहिँ जागिर दिएर बसालेको छ युवाहरू।
ग्लोबल्ली कम्पिटिसन छौँ, हामी ग्लोबल कम्पिटिसनमा छौँ यो मानेमा। त्यसो हुँदाखेरि अहिले चाहिँ राष्ट्रिय पुँजीको विकास गर्नुपर्ने, युवाहरूलाई स्वरोजगार दिनुपर्ने, स्वरोजगार पनि सानो होइन, प्रशस्त आम्दानी हुने खालको त्यसको चाहिँ वातावरण, त्यो खालको चाहिँ सुनिश्चितता आजको युवा पुस्तालाई कृषि, पशु, अरू विभिन्न पेसा व्यवसाय, निजी क्षेत्रका पेसा व्यवसायहरूलाई पनि सरकारले नेपालभित्रै काम गर्न सक्ने खालको वातावरण बनाउनु पर्ने अवस्था छ।
यसको मानेमा प्रत्येक युवाहरू
र सँगसँगै उहाँले भन्नुभयो कि हिजो पञ्चायतकाल 30 वर्ष त्योभन्दा अगाडिको चाहिँ लामो समय चाहिँ कालारात्रिमा रह्यो, गाउँमा कुनै विकासको बजेट गएन।
किन
मनमोहन अधिकारी चाहिँ प्रधानमन्त्री भएपछि आफ्नो गाउँ आफै बनाऊ भनेर 3 लाख रुपियाँ गयो, पछि 5 लाख गएपछि आज चाहिँ ठुलो रकम चाहिँ गाउँतिर गएको छ। म यसमा तपाईँलाई सक्न खोज्दैछु।
विकास भयो।
गइसके पछाडि आज के भएको छ भन्दाखेरि सुशासनमा हामीले धेरै काम गर्नुपर्नेछ। अहिलेको सरकारले हाम्रा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानदेखि विभिन्न राज्यका निकायहरूले चाहिँ सुशासन कायम गर्ने, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, नियन्त्रण गर्ने सन्दर्भमा हामीले ठुलो कदम चाल्नुपर्नेछ। यसमा हाम्रो चुनौतीहरू छ। तर यसको अर्थ चाहिँ हिजोको भन्दा हामी पछाडि फर्केका छौँ, हामी अगाडि बढेका छौँ र यो कुराहरूलाई सामना गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा जुन सरकार छ, यो सरकारले यी सबै कुराहरूलाई चिरेर अगाडि बढ्छ।
एमालेको सरकारले ठुलो विकास गरेको छ। सुन्नु न,
म तपाईँलाई सजिलो हुनु नै प्रश्नतिर लान चाहन्छु।
एमालेको ठर्का, हजुर हजुर हजुर,
स्टन्टबाजीको कुरा नै मैले जोड्न खोजिरहेको छु।
थोरै यो कुरा, हजुर
नै होइन, तिनकुनेको घटना घटिनुको मुख्य कारण के छ भन्दाखेरि बाहिर सामाजिक सञ्जालले के भनिरहेको छन्, जनता कम भइसकेपछि, जनताको मास कम भइसकेपछि कसरी भिडलाई उत्तेजित बनाउने र नयाँ ठाउँमा लाने भन्ने तपाईँहरूको देखिन्छ, एउटा त्यो देखिन्छ।
हजुर हजुर,
दोस्रो, हिजै राजेन्द्र लिङ्गदेनले बाहिरको मास कम देखिसकेपछि भित्र नै प्ले कार्ड देखाएर चाहिँ आफूलाई स्टन्टबाजी प्रस्तुत गर्नुभएको छ। तेस्रो, तपाईँहरूलाई सन्देश के पठाउनु भएको देखिन्छ राजा, पूर्व राजाले भने एउटा खालको स्टन्टबाजीको तरिका, प्रहरीलाई गुलाबको फुल दिनु भन्नु छ। अब तपाईँहरूसँग पनि विचार दृष्टिकोण छैन, स्टन्ट गर्न चाहिँ सिक्नु भएको छैन त तपाईँले,
होइन, विचार दृष्टिकोण छ,
देखिसक्यो विचार दृष्टिकोण के छ त?
विचार नै छ, हामीसित छ
अब स्टन्ट बाहेक अरू केही छैन।
विचार छ। हामी यो के हो भने हामी जुन राष्ट्रिय प्रजातन्त्र पार्टी हिंसाको राजनीति गर्दैन, हिंसाको चाहिँ आउँछन् मान्छे, मान्छेको टेन्सन नगर्नुहोस्, मान्छे आउँछन्, हामी मान्छे उतार्छौँ।
तपाईँहरूको विचार दृष्टिकोण छ भने, विचार दृष्टिकोण छ भने मान्छे त आए त, कतिजना मान्छे आयो, कति मान्छे आयो? 1000
यो अवस्था र यो व्यवस्था हामी यो 62मै ढाल्छौँ, हेर्नुहोस्, देखाएर छोड्छौँ हामी, तर 82मै ढाल्छौँ।
82मै ढाल्नुहुन्छ।
यो राज संस्था स्थापना गराएर सोच्छौँ। उहाँहरूले भन्नुहोस्,
मेरो मेरो
जगमान गुरुङले त 15 गते, जेठ 15 गते आउँछ भन्नुभएको छ।
यो सुन्नु न, सुन्नु न, हुन्छ। अब एउटा के छ भनेपछि जो सरकारको जो सिन्डिकेटमा बसिराख्नु भएको छ सरकारका साथीहरू, जो सरकारको साथीहरू, एक मिनट एक मिनट
मेरो उहाँलाई के छ भने त्यो
अनि तपाईँको स्टन्टको कुरा मात्रै गर्नुहोस् न, स्टन्ट के गर्नुहुन्छ?
नेताजी, अब एउटा कुरो
अब कति स्टन्ट गरिराख्नुहुन्छ?
स्टेटमा हामी राज संस्था स्थापना गराउँछौँ। हामी तपाईँहरूले मास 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 भन्नुहुन्छ, मास हामी लाखौँ दसौँ लाख रुपियाँमा दसौँ लाख पनि मान्छे उतार्न सक्छौँ।
ए सामाजिक सञ्जाल प्रयोग गर्दै ल्याउनुहुन्छ।
हामीले साधन स्रोत प्रयोग नगरिकन, हिंसा नगरिकन, राजाले गुलाबको फुल दिनु लिँदैन त्यो। हामी निषेध आज्ञा जुन सरकारले सिन्डिकेट लगाएको थियो त्यो भित्र गएर हामीले प्रदर्शन गऱ्यौँ।
के गर्नुभयो?
हाम्रो जित त्यो हो के, हाम्रो यो
खै कहाँ कहाँ प्रदर्शन गर्नुभयो? निषेधित क्षेत्र कहाँ तोड्नुभयो तपाईँहरूले? कहाँ तोड्नुभयो?
तोडियो नि, किन तोडिएन?
जम्मा 200 जना मान्छे लिएर गएर 300 जना मान्छे लिएर गएर हुन्छ र?
मैत्री होइन, मैत्री मण्डलामा हामीले तोडिनौँ।
तपाईँलाई
मेरो उहाँलाई के छ
त्यसै कारण
के भन्नुहुन्छ तपाईँले?
भने होइन, यसमा उहाँलाई के भन्छु भने
म अनुरोध गर्नु सरकारले त एउटा कुरा, मेरो कुरा, जो यो सरकारले विकास गर्यो भन्नुभयो उहाँले, ठिक छ,
यो प्रश्न अघि नै आइसक्यो, यो प्रश्नको उत्तर तपाईँले अघि नै दिइसक्यो।
मेरो उहाँलाई के छ भने नेपालको सक्कली राजतन्त्र वीरेन्द्रसम्म थियो।
तपाईँले के भन्नु खोज्नु भएको छ? वंश सकियो,
वीरेन्द्रको वंश स्वयं राजपरिवारभित्रैबाट ज्ञानेन्द्रको समेत त्यसमा चाहिँ मान्छेले शङ्का गरेका छन् संलग्नताको, त्यहाँभित्रैबाट त्यहाँभित्रबाट सक्कली राजतन्त्र नेपालमा समाप्त भयो, राजदरबारभित्रैबाट समाप्त भयो।
त्यो होइन, त्यो होइन। त्यही तिन दलका शीर्ष नेताहरूले चाहिने फाइदाका लागि हो। छैन, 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 छैन।
अब राजसंस्था आउँदैन।
त्यो पतन भइसकेको, त्यो एउटा प्रेत भइसकेको राजतन्त्र स्थापना गर्नका निम्ति अब फलफुल पसल भेटो फलफुल पसल लुट्ने, बियरका बोतलहरू हातमा लिएर हिँड्ने, घरमा ढुङ्गा हान्ने, आगो लगाउने, पत्रकारलाई भित्र राखेर जलाउने, त्यसपछि गाडीमा चाहिँ सवार भएर पुलिसलाई किच्न खोज्ने, स्टन्टबाजी गर्ने, कुनै राजनीतिक विचार दृष्टिकोण नभएका यस्ता जमातहरू लुटेराहरूको समूहले राजतन्त्र आउन सम्भव छैन।
लुट
उहाँले जुन मान्छेको कुरा गर्नुभयो, कोही मान्छे सडकमा आउनेवाला छैन। केही सामाजिक सञ्जालको कारणले गर्दाखेरि उहाँहरू कराइराख्नु भएको छ, यो एक दुई दिन पछाडि कोही आउनेवाला पनि छैन।
आउँछन्, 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 हेरेर देखाउँछु, तपाईँलाई देखाउँछौँ हामी, देखाउँछौँ हामी, तपाईँलाई देखाउँछु।
र उहाँहरूको राजतन्त्र ल्याउने भन्ने कुरा जुन उहाँले चाहिँ एजेन्डा बोक्नु भएको छ, उहाँहरू लास्टमा चिसो पानीमा नुहाएर उहाँहरू घर बस्नुहुन्छ र
तपाईँहरूले गएर तपाईँहरूले चाहिँ घर घर ग्यास, काठमाडौँमा कति ठाउँ ग्यास बलेका छन्, रेल खैतो सरेको हामी।
रेल चल्दैछ होइन।
यस्ता झुट्टा आरोप लगाएर झुट्टा खेती गरेर कति दिन पाल्नुहुन्छ, कति दिन बाँध्नुहुन्छ, उहाँका झोले कार्यकर्ताहरू कति दिन बाँध्नुहुन्छ।
त्यसपछि उहाँको त्यो विचार दृष्टिकोणमा कुनै।
हिजो चाहिँ नि एउटा हाम्रो ज्ञानेन्द्र साईलाई भन्यो नि, हजुर।
ठिक छ, हामी कार्यक्रमको अन्त्यमा आइपुग्यौँ। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। प्रसङ्गहरू उहाँहरू दुईजनाको वाद विवाद र संवाद हेर्नुहुन्छ भने दुवै व्यवस्थाभित्र समस्या देखिन्छ, तर बदलिएको परिस्थितिलाई प्रयोग गरेर उहाँहरू आउने र आफूलाई स्थापित गर्न प्रयत्न पनि गरिराखेको जस्तो देखिन्छ। तर युवाहरू विज्ञान प्रविधिसँग खेलेर आएका युवाहरूले नयाँ व्यवस्थातिर नै जान खोजेको चाहिँ वर्तमान वस्तुगत स्थिति चाहिँ छ। त्यसलाई समय सापेक्षित रूपमा विकसित गरेर लिएर जाने र योभन्दा उन्नत व्यवस्थातिर समाजलाई लिएर गएर नै नेपालको समृद्धि सम्भावना छ भन्ने कुराको सामान्य आकलन गर्दै वक्ताद्वयलाई यहाँ आएर महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।